ए ढाका टोपी यो नेपालको पहिचान हो, त्यही भएर प्रायः सबले ढाका टोपी लाउनु भन्नु, तर ढाका टोपी कोही लाउनु हुँदैन रहेछ। यो युरोप आएर पनि ढाका टोपी लगाइयो क्या, त्यही छ कुरा हजुर, त्यही हो हजुर, है त, धन्यवाद तपाईँ।
हो, ल हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
अरूलाई ठिकै छ। ढाका टोपी हजुर सबैले प्रायः आफ्नो पहिचान हो, नेपालको पहिचान। सबैले हजुर जहाँ जस्तो देशमा बसे पनि तपाईँहरूले सबले नै ढाका टोपी लगाइदिनु होला, यो नेपालको पहिचान हो हजुरहरूले सबले भन्न म चाहिँ सन्देश दिन्छु हजुरहरूलाई है।
सबले चिन्नु पर्यो होइन, नेपाली ढाका टोपी भने के हो भनेर होइन।
जाऊ नेपाली हुँ भनेर चाहिँ कुरा चाहिँ चिन्नु पऱ्यो, सबले हाई हाई गर्छन्, सबैले सोध्छन्। त्यही भएर सकेसम्म तपाईँहरू जुनै देशमा बसे पनि तपाईँले ढाका टोपी चाहिँ अनिवार्य लाग्नु होला भन्ने चाहिँ भन्छु, भन्ने सन्देश दिन्छु उहाँहरूलाई। हस् त है, जय नेपाल, जय ढाका टोपी।
जय नेपाल, जय ढाका टोपी होइन दाइ। Okay okay okay, thank you so much.
Okay.
एकदमै रमाइलो भइरहेको, फ्रिडम छ, पानी भर्खर बित्यो होइन।
फ्रिडम छ होइन, एउटा युरोप युनियनको एउटा छुट्टै एउटा यो देश एकदमै रमाइलो पनि छ एउटा।
तर
बाटो कस्तो छ अब हामी जानेछौँ guys, let's go. तपाईँ हेर्दै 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 जान्छौँ गाइस होइन, तपाईँहरू हेर्दै जानु होला।
Let's go.
अब
यति ठुलो बाघ के गर्नु त?
मलाई चाहिँ गाइस होइन, फेरि यस्तो मलाई चाहिँ फेरि डर भनेको यस्तो खतरा लाग्छ कि, यस्तो डेन्जर डर लाग्छ होइन यो बाघ।
तर यहाँ चाहिँ दामी रहेछ, यस्तो खतरा जङ्गल। हेलो गाइज, नमस्ते जोरले।
त्यहाँ कस्तो कस्तो हुन्छ?
अनि सम्झीको लागि के जान्छ अरे?
जोरले जोरले
लासो टाकुला।
लासो ठाकुरलाई। हामी आज फ्राइडे छुट्टीको दिन कहाँ जाँदैछौँ?
सो हामी चाहिँ यता पोखरीतर्फ साला, सो एकदमै बबाल ठाउँमा घुम्न जाँदैछौँ।
मोबाइल ठाउँमा जाँदैछौँ आज। टन्नै नेपालीहरू गएर रहेछ है।
गाइस होइन, हामी चाहिँ सालाको गाउँमा हिँडाहरू आउँदैछौँ होइन। हिँडाहरू आएर यहाँ हामी अब यसो सालालाई मनाउँदै साला कस्तो छ हेर्न जाँदैछौँ गाइस।
तर यहाँ यो के हो, यो सल्लाहहरू पनि देखाइदिउँ न होइन।
बबाल छ नि,
आमामा,
नेपाल जस्तै
नेपालको जस्तै छ हौ।
बबाल बबाल हुँदो रहेछ नि यहाँतिर चाहिँ,
त यो सिम्टाहरू सब हुँदो रहेछ है।
कुनै डिफ्रेन्ट छैन कि।
अनि केही बोल न सम्धि, आज यार फर्स्ट दिन छ यसो।
सो रमाइलो लागिरहेछ आज। हाम्रो के अरे सम्धीको भ्लगको नाम के अरे, भ्लगको नाम
मेरो भ्लग त्यो के अरे भ्लगको नाम
हाम्रो सम्धीको भ्लगमा चाहिँ सबैले हेरिदिनु होला। नमस्कार, हामी आउन पाए खुसी लाग्यो। यस्तो रमाइलो गरिरहेछ कि आज होइन, इन्जोय भइरहेछ। कहाँ खोला अब अहिले चाहिँ एकदमै खोला पनि खोला यतातर्फ हो सम्झी, अस्ति गएको थियो, यहाँबाट यस्तो छ।
खोला पनि आइपुग्यो। खोला होइन त यार।
अनि त्यसपछि रमाइलो गर्छौँ आज, एकदमै रमाइलो हुनेवाला छ।
ए
फाइनली गाइस खुसी लाग्यो, सबैले हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
हाम्रो सङ्गीत दाईको पनि ल, सङ्गीत दाईको चाहिँ भनिदिनु न, दामी आयो बोल्दिनँ बोल्दिनँ।
मेरो पनि
सङ्गीत दाईको भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला भनेर।
ओ सङ्गीत भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। फाइनल गाइस उहाँ दुवैजनाले चाहिँ यसो एकदमै भ्लगहरू गरेर यहाँको इन्फर्मेसन जानकारीहरू चाहिँ उहाँहरूले दिनुहुन्छ।
हामी यो स्लोभाकियाको यो साला भन्नेको पुलमा चाहिँ सर हिँडेर जाँदैछौँ अहिले
यो कुराहरू
हेलो हेलो हेलो
तिनजना।
एकदमै फ्रिडम छ होइन, एउटा
एकदमै रमाइलो भइरहेको, फ्रिडम छ, पानी भर्खर बित्यो होइन।
युरोप युनियनको एउटा छुट्टै एउटा यो देश एकदमै रमाइलो पनि छ एउटा।
तर यहाँ बस्दाखेरि चाहिँ नेपालको जस्तै फिल हुन्छ है।
हामी नै थाकेको मान्छे
अब यो क्या अब हरियाली, ताजा पाखा, हावा, होटल है,
आनन्द के हजुर एकदमै
एकदम राम्रो छ होइन बस्नको लागि, एकदम बबाल छ बस्नको लागि।
एकदम बवालै छ नि।
एउटा पार्क,
यसो साइकलले बाटो
पार्क त्यसपछि सिँगै मजा लागिरहेछ आज, मजा लागिरहेछ जिन्दगीमा।
साइकल आयो। ऊ त्यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ यार, ऊ पारी।
हजुर
यहाँ चाहिँ फुटबल खेल्न आउनुपर्छ यो। हजुर ल, आमामामा यस्तो खतरा देखिने रहेछ साला चाहिँ। यसरी हामी चाहिँ ऊ त्यहाँदेखि आएको सर।
एकदम ठिक
कहाँनिर छ खोला? यहीँ नजिकै।
हाम्रो यहाँ केटाहरूको
ए यही पारीमा
खोला पुगेर हो आफूहरू
होइन, हाम्रो
रुम
रुमै त हो।
यतै बस्नुहुन्छ।
नजिकै रहेछ त होइन।
अफलाइन जान लाग्यो। नेपालीहरू जस्तो छ भन्छु।
हजुर
उयो आउँदै गर्दा तपाईँहरू
ठिक छ।
कता अहिले खोलेछ?
यस्तो हो, हामी नेपाली अब जसरी
हामी मार्केट आएको एकछिन त हेरेर।
ए ल ठिक छ ल।
जाने हो कि?
हामी मार्केट गएर आउँछौँ होला।
ल हस् हस्
ल ल ओके
अहिले कन्ट्याक्टमा बस्नु भयो भने मनीषी गएर।
ल ल ल हुन्छ हस् हुन्छ ल।
ल गाइस गाइस होइन, अब यहाँ केटाहरू ठ्याक्कै भेट भयो, केटाहरू पनि डुब्दै रहेछ होइन, अब हामीसँगै काम गर्ने केटाहरू, अनि भेट भयो होइन।
तर यो
अब हामी चाहिँ जसरी होइन भेट्यो, जस खुसी लाग्यो होइन। जस अब हामीलाई चाहिँ के हुन्छ भने होइन, अब परदेशमा होइन नेपाली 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 भेट्दाखेरि होइन ऊ भयो।
नेपालले टोपी लगाएर आउनु लाग्यो।
अनि हाम्रो एकजना दाइ त अब ढाका टोपी लगाएर होइन नेपाली पहिचान सहित गाइस होइन त्यहाँ आउँदै आउँदै हुनुहुन्छ गाइसहरू होइन। त्यहाँ नेपाली। हेलो दाइ, कहाँ मार्केट जान लाग्यो मामा?
हो त यहाँ
के
के भन्नु के भन्नु हजुर?
के जास् ढाका टोपीको बारेमा?
ए ढाका टोपी यो नेपालको पहिचान हो, त्यही भएर प्रायः सबले ढाका टोपी लाउनु भन्नु, तर भाइहरू कोही नहुनुहुँदैन थियो। यो युरोप आएर पनि ढाका टोपी लगाइयो क्या, त्यही छ कुरा हजुर, त्यही हो हजुर।
हो ल, हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ दाइ ढाका टोपीको बारेमा?
है त, धन्यवाद भाइ। अरूलाई ठिकै छ। ढाका टोपी हजुर सबैले प्रायः आफ्नो पहिचान हो, नेपालको पहिचान। सबैले हजुर जहाँ जस्तो देशमा बसे पनि तपाईँहरूले सबले नै ढाका टोपी लगाइदिनु होला। यो नेपालको पहिचान हो, हजुरहरूले सबले भन्न म चाहिँ सन्देश दिन्छु हजुरहरूलाई है।
सबले चिन्नु पऱ्यो होइन नेपाली ढाका टोपी भने के हो भनेर होइन।
नेपाली हुँ भनेर चाहिँ कुरा त्यो चिन्नु पऱ्यो, सबले हाई गर्छन्, सबैले सोध्छन्। त्यही भएर सकेसम्म तपाईँहरू जुनै देशमा बसे पनि तपाईँहरूले ढाका टोपी चाहिँ अनिवार्य लाग्नु होला भन्ने चाहिँ भन्छु, भन्न सन्देश दिन्छु उहाँहरूलाई। हस् है, जय नेपाल, जय ढाका टोपी।
जय नेपाल, जय ढाका टोपी होइन दाइ। Okay okay okay, thank you so much guys होइन।
Okay.
हाम्रो त यहाँ दाइ भेट भयो अनि त्यही कारणले
हेलो
हेलो हेलो हेलो, हामीलाई थाहा छैन यहाँ के छ कस्तो छ होइन, बाटो कस्तो छ। अब हामी जानेछौँ guys, let's go. तपाईँ हेर्दै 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 जान्छौँ गाइस होइन, तपाईँहरू हेर्दै जानु होला यो बाटो कस्तो छ होइन।
Let's go.
अब यस्तो नार जङ्गल छ, तर डर पनि लागिरहेछ गाइस होइन, न बाघ भालु आउँछ कि भन्ने डर पनि लागिरहेछ। अब
यति ठुलो बाघ भइदियो के गर्नु त?
मलाई चाहिँ गाइस होइन, फेरि यस्तो मलाई चाहिँ फेरि डर भनेको यस्तो खतरा लाग्छ कि यस्तो डेन्जर डर लाग्छ होइन।
तर यहाँ चाहिँ दामी रहेछ है, यस्तो खतरा जङ्गल।
यो बाघदेखिबाट त झन् मलाई एउटा भ्यागुतोसँग त डर लाग्छ भनेपछि अब अर्को कुरा छोड्दैन गाइस।
तर यहाँ बाघ होला यार सम्धि। अस्ति त मैले यहाँ के अरे ऊ मृगहरू त्योहरू देखिरहेको थिएँ नि यो जङ्गलमा।
ठुलो घना जङ्गल छ कि यहाँ।
है
ओहो यार डर
एकदमै।
डर लागिरहेको त यार,
लाग्यो है गाइस,
फाइनली गाइस हामी चाहिँ जङ्गलतर्फ लाग्यो साथीहरू। यो जङ्गल चाहिँ एकदमै वृन्दावनको जङ्गल जस्तै छ, एकदम बवाल छ।
वृन्दावनको जङ्गल जस्तो देखा सही देखा।
सो यो भित्र फेरि अर्को यो भित्र चाहिँ हामीले जनावर पनि देख्न पाइन्छौँ कि भनेर चाहिँ आएको, तर
आज मृग भेट्यो भने चाहिँ मार्नुपर्छ। हामी गोर्खालीको छोरो हो नि त होइन, हाम्रो
मृग धेरै प्रशस्त हुन्छ है यहाँ चाहिँ।
डराउने त कुरा हुँदैन।
अनि पुर्खाहरूले राखेको हो नि त के अरे।
यो युरोप युनियनको नियमले चाहिँ उनीहरूको मार्न नहुने रहेछ, छेउमै आउँछ है, एकदमै रमाइलो हुन्छ।
ओहो हो यार, मलाई त यो त ठ्याक्कै यार उतिर जस्तो लाग्यो यार, त्यो जस्तो अब चितवनहरू हुन्छ नि, चितवनमा छ नि, चितवनको जङ्गल जस्तो लाग्यो यार।
आमामा जङ्गल यार कहाँ? चितवनको जस्तो छ है। तर यो त यार सेम नेपाल जस्तै लाग्यो मलाई त। यो हेर्नु त यस्तो घना जङ्गल, आमामा यति खतरा है।
सेम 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 गाइस, चितवनको जङ्गल है सेम हेर न।
हैट
ओहो यार, यहाँबाट बाटो रहेछ होइन।
दामी रहेछ यार।
ओहो
तर सुनसान छ त हौ सम्धि, डर लाग्यो भन्ने हो क्या,
खतरा सुनसान छ, तर आनन्द पनि हुन्छ है यस्तोमा हिँड्दा है।
सुनसान रहेछ नि।
सुनसान ठाउँमा
एउटा माइन्ड पनि फ्रेससँगै त्यो
माइन्ड चाहिँ एकदम फ्रेस हुँदो रहेछ यस्तोमा। तिनजना सँगै हिँडौँ न अनि मजा हुन्छ क्या।
हो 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 हो,
हो यसरी ल यहाँ अब यहाँ पनि हिलो हिलो रहेछ यार
त्यहाँ मान्छे यस्तै घुमघामसँगै यो के भन्छ नि त, चक्का लगाएर गर्न
गाडी। ए ल आयो त नि, यस्तो दामी त्यत्रो रहेछ त यार।
उतासम्म धेरै टाढोसम्म छ नि,
नजिकै रहेछ त। हामी अघि यही पुल यहीँ आइपुगेर थाल्छ होइन।
क्रस रहेछ होइन,
जङ्गल चाहिँ धेरै ठुलो यार, यस्तो
यो पुल त लामो रहेछ त।
उतासम्म छ, उतासम्म छ।
खतरा जङ्गल रहेछ सेम नेपालको जस्तै।
सेम मलाई त त्यो ऊ जस्तो लाग्यो, चितवनको जङ्गल जस्तो लाग्यो यार।
तपाईँ चितवन जानुभएको?
गएको छ, चितवन गएको छ होइन, तर जङ्गलभित्र चाहिँ छिरेको छैन कि, तर यस्तो ठाउँ हेर्दा चाहिँ सेम त्यस्तै लाग्यो कि।
ए
सुन्दर त छ होइन। हाम्रो नेपाल पनि के भन्दा के कम्ती छैन गाइस होइन।
सम्धि पापकी परी सुन्दर कि रानी अप्सरा आयो।
हाम्रो नेपालमा यतिको डेभलप हुने हो भने नेपाल स्वर्गको टुक्रा हो गाइस होइन। जे पनि छ होइन हाम्रो नेपालमा, नहुने के छैन गाइस होइन। सबै कुरा छ,
सम्झी बोल्ने हो कि
सबै कुरा छ गाइस।
हेलो दोप्रे रानो भन्नु
गाइस हामी फाइनली होइन अब पोखरीमा आइपुग्यो
जिस्कायो भनेर मार लाग्यो। ल यहाँ त नुहाउँदैन होला हौ, यो त ड्याम बाने जस्तो रहेछ नि त होइन,
माछाहरू टन्नै
कि ड्यामै त हो
ड्यामै रहेछ।
कुनै कुनै बेलामा मान्छेहरू हुँदो रहेछ यहाँ,
ल हामी फाइनली
यो, ड्याम रहेछ त,
यहाँनिर आएर विकेन्डमा आउने रहेछ, उता उता यता
ड्यामै रहेछ। यस्तो रहेछ यो।
यो ड्याम रहेछ, ड्याम यो बिजुलीको।
गोहीहरू छ होला हौ योमा त।
छ होला, विकेन्डमा आउने रहेछ।
ए खोल तलैसम्म रहेछ नि त,
यो उतैबाट बगेको खोला हुने सम्झी, त्यो बगिरहेछ
बगेकै रहेछ नि त। ड्याम होइन नि त दाइ यो त,
धेरै उता नजाउँ है, गएर अब
होइन? छैन छैन, तर
छैन। यस्तो
उसले भए पौडी खेल्छु भनेर गइसक्यो होला।
ऊ तल ऊ चल्या रहेछ नि सिफ्ट यो, तर यस्तो रहेछ है।
सिप चलाएर यसमा यस्तो इन्जोय गर्ने यस्तो उहाँहरू बनाइदिएको भए होइन खतरा हुन्थ्यो होला कि।
ल मेरो उसमा गाइस
दामी हुन्छ। बोल्नु बोल्नु
Zo šale?
हिल
12 eur.
Okay.
Mhm. No dobre, za nejakých 7-8 minútiek tam bude pred cukrárňou auto.
त बनायो होला।
No, majte sa.
ओइ लुगा त हाम्रो उसमा थियो
तिमीले लुका नि अनि गाडीमा
होइन, त्यो सुकाउने मेसिनमा चाहिँ सुकाएर राखेको थियो।
ए
के मेसिनमा कपडा हालेको?
भगिहाल्यो भने त
ल दाजु लास्ट इन्डिङमा बोल्नु पर्यो।
हिल होइन गाइस होइन, हामी चाहिँ अब यहाँ सबै गरेर घुमेर आइसक्यो।
Keď by som ťa bankári, aby tam cukráreň, odtiaľ pôjde nejaká blbá Ružinov.
अब हिल्ला खाँदै अब बिल्ला हुँदै रुममा जाँदै।
Čau.
ओके
ल हामी लाग्यो रुमतिर। अब यहाँको बस पनि देखाइदिउँ न, लोकल बस होइन।
बोल्ट छ त अनि
बोल्छ त, छ त खै बोल, तर यहाँ सर्च गरी देखाउँदैन नि बोल।
के हो सम्झे आउँदैन,
ट्याक्सीहरू मात्रै चल्छ, ट्याक्सी भेना ट्याक्सीहरू।
के मिलाउनु पर्छ कि के हो?
गाडीको रेल हिँड्ने बाटो चाहिँ त्यस्तो साँझ साँझमा नि त कस्तो दामी देखाएको हौ है।
साँझमा बबाल देखाउनु
पानी पर्लाएर हो कि झकास देखाएको त।
यो भित्र
मैले ड्राइभ गर्न पाएपछि क्या मजाले कुराइन्थेँ यार।